हाम्रो भेट चाहिँ सधैँभरि यसै गरी भइरहोस्।
भइरहोस्। आमेन, आमेन। Praise the Lord.
अब हाम्रो यहाँ दाजु हुनुहुन्छ, हालसालै अब आउनुभएको चाहिँ 4 वर्ष हुनु भइसकेको छ, तर भेटघाट चाहिँ अहिले विश्वासी हुनुहुन्छ, किनभने बुकारेस्टबाट बाहिर हुनुभएको कारणले चाहिँ आज भेटघाट हुने अवसर प्रभुले जुटाउनु भयो क्या हामीलाई, होइन? त्यही भएर आज सानो भ्लग बनाएर चाहिँ हाम्रो आज क्यारल पार्क पनि जानु लागेको होइन, हल्का सानो क्यारल पनि खेल्नुपर्छ।
खेल्नुपर्छ।
है, सबैजनालाई चाहिँ welcome छ। जति पनि हाम्रो युट्युब च्यानल तथा फेसबुकमा, युट्युबमा, टिकटकमा सबैजना जोइन हुनुभएको छ, यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब दिनु होला।
बिल्कुल, बिल्कुल।
होइन? यता हाम्रो ज्योति दिदी हुनुहुन्छ, यता हन्ना बहिनी,
एकछिन घुमाउनु। घुमाउनु, यता, यता लग्नु। त्यहाँबाट उता दिनु।
यता हाम्रो ज्योति दिदी, अनि यता हाम्रो हन्ना बहिनी, अनि यता हाम्रो दाजुभाइहरू हुनुहुन्छ होइन। ल ठिक छ, welcome छ सबैजनालाई। Carol Park, Unirii, destination Bucharest, sector 4 है। ल सबैजना welcome.
Ticket छ नि यहाँ हल्दीमा? टिकट छ?
हेलो गाइज, फेरि पनि आज उनीहरूको यात्रामा हामी छौँ, सबैजना क्यारोल पार्कमा जाँदैछौँ। त्यसैले अब आजको सङ्गतिपछि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू आज फेरि क्यारोल पार्कमा गएर सानो सङ्गति गरेर प्रभुको महिमा गर्नेछौँ, ठाउँ पनि घुम्नेछौँ। यस्तै छ यहाँको स्थिति, वस्तुस्थिति। सबैजना हाम्रो दाजुभाइहरू जाँदै हुनुहुन्छ। ल है, सबैजना यसरी यात्रामा हुनुहुन्छ। हाम्रो आला भाइ, यता आला भाइ, यता हाम्रो दाजुभाइहरू, उता दिदीबहिनीहरू। यस्तो छ है। ल है, क्यारोल पार्क आइपुग्यौँ हामी। यहाँ चाहिँ पुरा आर्मीहरूको पुरा ट्रेनिङ हुँदो रहेछ। यहाँको यस्तो छ दृश्यहरू, तपाईँलाई देखाउँदैछु म। यो चाहिँ ठ्याक्कै अहिले लगभग हामी पुग्न लाग्यौँ। हाम्रा दाजुभाइहरू अगाडि जाँदै हुनुहुन्छ। अनि सबैजना आउन सक्नुहुन्छ। यहाँ चाहिँ रमाइलो छ घुम्नलाई। लगभग 8-9 महिना पछिको गन्तव्य भएको छ, किनभने म 9 महिना चाहिँ कोमितात बसेर यो ठाउँमा घुम्न सकिनँ। हेर त साथीभाइहरू, गजबको कुरो छ, आश्चर्य लाग्छ मलाई, ताचुक लाग्छ। अनि हाम्रो यहाँ रमेश दाई चाहिँ गिटार बोकेर खानेकुराहरू चटक्क, यहाँ भाइले चाहिँ चिसोहरू बोक्दैछन्। कोही कोही बहिनीहरू चाहिँ आफ्नो दुनियाँमा अब आफ्नै उसमा रमाउँदैछन् बिचरा, अब नयाँ ठाउँमा आएको। हन्ना बहिनी, ए यस्तो छ है यहाँ टिकटकहरू पुरा होइन, अब के भन्ने, अब अल्लारे भन्ने कि के भन्ने, दुईजना यसरी पुरा टिकटकमा रमाउँदैछ बिचराहरूलाई, के भन्ने, यस्तो छ। अब यस्तै छ। अनि कहाँ हराएको तिमीलाई खोजिरहने हामीले चाहिँ बिचरा हेर त उहाँ कुरिरहनु भएको। ल जाउँ। यिनीहरूलाई पुरै सम्हाल्दै अझै अझै टिकटक बनाउँदैछ नि त यहाँ बोल्दै बोल्दै। यस्तो छ गाह्रो, सम्हालेर हिँड्नलाई गाह्रो हुन्छ यहाँ, के गर्ने अब कोही हराउला भन्ने डर हुन्छ होइन नयाँ ठाउँमा। अब ऊ छैन नि त फेरि, कोहीको मोबाइलमा पर्स हुँदैन, कोहीको के हुँदैन होइन, कोहीलाई के भन्छ मोबाइलमा पैसा हुँदैन, रिचार्ज हुँदैन, त्यही भएर यहाँ हेर्नु त ल हेर्नु यस्तो छ, के भन्ने अब। अब हामी यहाँ चाहिँ दाइहरूलाई कुर्दा कुर्दा टाढा छ, अझै उतै हो हामी चाहिँ। यसरी पुरै बिजी हुनुहुन्छ, के गर्नु, नयाँ ठाउँमा आएपछि अब फोटो खिच्ने, टिकटक बनाउने होइन, गाह्रै छ। ल ल जाउँ।
त्यहाँ गएर त्यो दुईजनाले
प्रभु आए तिमीलाई मुक्ति दान दिन।
कस्तो गर शुद्ध गर आउन सबै
ढिलो नगर, कस्तो गर शुद्ध गर आउन सबै ढिलो नगर।
मुक्तिदान दिन नि। ला ला ला। अब हो बरिलै बरिलै झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, उसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। सेना हामी ख्रिस्ट हौ, यो हो नि त। जाऊ कनान देशको बाटोमा सब कदम बढाऊ, सेना हामी ख्रिस्टका हौ, युद्ध गर्दै जाऊ। कनान देशको बाटोमा सब कदम बढाऊ, कदम बढाउँदै जाऊ, बैरीलाई हराऊ। कनान देशमा हामी सब जयवनको गीत गाऊ, कनान देशमा हामी सब जयवनको गीत गाऊ। बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, उसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, उसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। हामी तै हरेस नखाऊ, जैव शक्ति पाउनलाई ख्रिस्ट शरणमा जाऊ। बैरी धेरै भए हामी तै हरेस नखाऊ, ख्रिस्ट शक्ति पाउनलाई क्रुस शरणमा जाऊ। झन्डा हराऊ, झन्डा फरफराऊ, कदम हाम्रो नबिजोस्, कदम बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
बरिलै
हे काली।
हटाइकन आफ्नो निगरानी राख्नुभएको होस् भनिकन तपाईँ येशू प्रभुको नाममा प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, हामीले सुरुदेखि अन्तिमसम्म जति पनि क्रियाकलापहरू गऱ्यौँ, कामहरू गऱ्यौँ, जति पनि रमाइलो भजन गाउनेदेखि लिएर फोटोहरू खिच्नेदेखि लिएर हरेक कुराहरू गऱ्यौँ, यी सबै कुराहरूबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँ प्रभु येशू ख्रीष्टको महिमा भएको होस्। यदि हामीले कुनै नराम्रो काम, यदि हामीले कुनै प्रभु तपाईँ विरुद्ध कुनै नराम्रो काम गरेका छौँ भनेदेखि, कुनै नचाहिने काम बोलेका छौँ भनेदेखि प्रभु हामीलाई क्षमा गर्नुहोस् भनिकन तपाईँ येशूको नाममा प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको अनुग्रह, तपाईँको सुरक्षा हामीसँग रहोस्। अब प्रभु हामी अर्को हप्तासम्म नभेटेसम्म प्रभु तपाईँले हामी सबैलाई सुरक्षा शान्तिमा राख्नुभएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। ल ताली बजाइदिनुहोस्।
ल है, आजको मेरो सानो भ्लग यतिमा आज अन्त्य हुन्छ, किनभने आजको सन्डे चाहिँ एकदम ब्लेसिङ भयो हाम्रो दाजुभाइ अनि दिदीबहिनीहरू आज सँगै थियौँ अनि दाजुभाइ।
यस, आमेन। हजुर, एकदमै
अनि किनभने अब प्रभुको महिमा हो होइन, जे गर्छौँ जसो गर्छौँ प्रभुको निम्ति गर्नु भन्नुभएको छ बाइबलमा नि। त्यही कारणले चाहिँ आज हाम्रो दाजुभाइ अनि सम्पूर्ण हाम्रो मण्डलीका साथीहरू यता जाँदै हुनुहुन्छ। अनि म यतिमा अन्त्य गर्छु, किनभने आज यस्तो दृश्य चाहिँ लगभग 8 महिना 9 महिनापछि यहाँ आउने लक्ष्य थियो मेरो, तर आज बल्ल पुरा भएको छ। किनभने यो ठाउँ चाहिँ क्यारोल पार्क भन्दो रहेछ यसलाई। अनि यहाँ चाहिँ विभिन्न विभिन्न ठाउँको देश विदेशका मान्छेहरू पनि घुम्न आउँदो रहेछन्। घुम्ने मौका पाइयो, खुसी लाग्यो, प्रभुलाई धन्यवाद। अनि आजको मेरो सानो यो भिडियो चाहिँ यहाँ नै अन्त्य गर्दछु, किनभने यहाँ चाहिँ आज आर्मीको सुरक्षाहरू अनि सानो कार्यक्रम भएको कारणले चाहिँ आर्मी पुलिसहरूको सुरक्षाको निगरानी पनि रहेछ। हालेलुया। होइन त?
एकदमै एकदमै।
अब सानो जाओस् न हजुर पनि।
मेरो कुरा ए परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। आज चाहिँ हामी बिएनसी युथहरू मिलेर यसरी यो क्यारोल पार्कमा धेरै मानिसहरू चाहिँ यो फोटो र भिडियो बनाउन लागि मात्रै आइरहेको हुन्छ भने हामी चाहिँ यहाँ सङ्गति गर्न पायौँ होइन। अनि हामी सबैजना जवानहरू मिलेर परमेश्वरलाई उचाल्ने मौका पायौँ। परमेश्वरको बारेमा मानिसहरूको बिचमा यो रमाइलो वातावरणसँग भिजेर यो माहौलमा चाहिँ परमेश्वरको नाउँ पुकार्दै महिमा गर्दै गर्दाखेरि धेरै मानिसहरूको बिचमा हामी एउटा परमेश्वरको जाति हौँ है, हामी चाहिँ विजय भएको परमेश्वरको जाति हौँ भनेर चिनारी दिन पाउँदाखेरि धेरै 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 एकदमै भित्रैबाट उत्साहित हुँदैछु।
हालेलुया, हालेलुया, हालेलुया,
अनि परमेश्वरले चाहिँ यो प्रकृति हाम्रो लागि बनाउनु भयो, एकदम शान्त वातावरण हाम्रो मनहरूलाई भुलाउनुको निम्ति, परमेश्वरसँग सङ्गति गर्नुको निम्ति होइन। किनभने हाम्रो प्रभु येशू ख्रीष्ट पनि बगैँचामा गएर प्रार्थना गर्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो चेलाहरूसँग। त्यसरी नै हामी पनि आज यो ठाउँमा, यस्तो रमणीय ठाउँमा मानिसहरू रमाइलो गर्नको लागि आउँछ भने हामी चाहिँ परमेश्वरलाई आराधना गर्न आउन पाउँदाखेरि योभन्दा खुसी कुराहरू केही पनि होइन।
हालेलुया, आमेन, आमेन, हालेलुया, आमेन,
यो क्षण चाहिँ हाम्रो लागि एकदम ब्लेसिङ डे हो। आजको सन्डे फेलोसिपदेखि लिएर आज यो अवस्थासम्म, यो साँझसम्म चाहिँ हामीले एकदमै एकदमै परमेश्वरलाई उचाल्ने मौका पायौँ, परमेश्वरलाई आराधना गर्ने मौका पायौँ। हामी धेरै नै खुसी छौँ।
हालेलुया, हालेलुया।
Thank you, thank you so much.
धन्यवाद दुई शब्द राखिदिनु भएको निम्ति। अब यसरी नै हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा जाँदैछौँ। अब भोलि ड्युटी जानु नै छ। अब फेरि पनि अब सकेसम्म समयले भ्याएसम्म फेरि पनि म अर्को भिडियो नआएसम्म अब म यहाँसम्म अन्त्य गर्छु। अनि अर्को हप्ता फेरि पनि हामी सङ्गतिमा भेट्नेछौँ। अनि हप्ताभरि काम हुन्छ है, गाह्रो छ। रोमानियामा आएर चाहिँ मान्छेले मोज गर्यो भन्छ होइन। अब के गर्नु, यस्तो मोज होइन कि हामी चाहिँ प्रभुको आराधनामा चाहिँ रमाउन सिक्नु पर्दो रहेछ हामी विश्वासी भएपछि। अरू चाहिँ खान्छन्, अब चिसो खान्छन्, रमाउँछन्। अब हामी चाहिँ खाएर चाहिँ भन्दा नि हामी प्रभुकै निम्ति चाहिँ खाएर हामी रमाउँछौँ, प्रभुको निम्ति हामी गाउँछौँ, प्रभुको निम्ति नाच्छौँ। यस्तै छ कहिलेकाहीँ। यहाँ चाहिँ पुरै सुरक्षाहरूको निम्ति चाहिँ एकदम ठुलो मात्रामा चाहिँ आर्मी पुलिसहरू खटाएको रहेछ है यहाँ चाहिँ। ल अब आजलाई यति नै गर्नु पर्ला होइन आत्मा ब्रो, पछि अब अर्को हप्ता फेरि भेटौँला नि होइन।
एकदमै हुन्छ। हाम्रो सबिनजीको युट्युबलाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नुहोस्।
लाइक, हालेलुया। ल
अनि कोही बिएनसीमा ग्रुप, बिएनसी परिवारमा जोइन हुन चाहनुहुन्छ भने तपाईँहरूलाई एकदमै स्वागत छ। हाम्रो बिएनसी ओभरमा सङ्गति हाम्रो चल्छ। सङ्गतिमा तपाईँहरू सबैजनालाई एकदमै हामी हृदयदेखि स्वागत गर्दछौँ।
Welcome छ
आउनु होला, एकदमै welcome. भित्रै हृदयबाटै नै सबैलाई न्यानो अभिवादन। जय मसीह।
जय मसीह।
Have a good day.
Have a nice day. अब हाम्रो त्यहाँ त अँध्यारो अँध्यारो हुनलाई होइन, कोही चाहिँ अब नेपालमा त गुड नाइट भन्ने बेला भइसक्यो।
हजुर, गुड नाइट भन्ने बेला भयो।
नेपालमा त गुड नाइटै भन्नुपर्छ। हुन्छ, सबैलाई स्वागत अनि अभिवादन भन्दछु। जय नेपाल। Okay, bye.